हामी यहाँ श्रद्धेय मेरो ठुलो बुवा स्वर्गीय ओमप्रसाद उपाध्याय र मेरो ठुलो आमा स्वर्गीय जिरा
जिरा कुमारी।
कुमारी उपाध्यायको हामी यहाँ स्मरण गर्दै हामी यो पुण्य थलोमा हामी यहाँ रहेका छौँ र मेरो जेठो बुवाको ज्येष्ठ सुपुत्र यहाँ हुनुहुन्छ र अनि मेरो जेठो बुवाको बुहारी मेरो आदरणीय मेरो भाउजू सरिता लामीछाने पौडेल पनि हुनुहुन्छ। यसै गरी डिब्बैदेखिबाट यहाँ सन्तोष शर्मा हाम्रो आदरणीय दाजु प्रेम प्रसाद उपाध्यायबाटैको सम्पर्कबाट उहाँ यो मष्ठबराह कुलदेवता पूजाको लागि यहाँसम्म आइपुग्नु भएको छ। र हामीले हिजो मात्रै 2078 साल पौष 4 गते धान्य पूर्णिमाका दिन हामी पूजा सम्पन्न गऱ्यौँ। मेरो आदरणीय दाजु भाउजू डिब्बई तेल कम्पनीबाट रिटायर भएर, मरान तेल कम्पनीबाट रिटायर भएर अहिले सिलगढीतिर बसोबास गर्नुहुन्छ र भोलि उहाँ नेपालै हाम्रो चितवनतिर बसोबास गर्ने कार्यक्रम पनि छ। उहाँ यहाँ आउँदै जाँदा उहाँको माया ममता बढ्यो र उहाँले पहिला हामीलाई उहाँ आइसी 10,000 16,000 पठाएर त्यही पैसा श्री गणेशाय नमः गएर ठेक्कापट्टा गरेका थियौँ यहाँ बस्ने भाइबन्धुहरूले। र यो मन्दिर त्यहीँबाट इँटा थपिँदै थपिँदै गएर यो मष्ठबराह कुलदेवताको मन्दिर निर्माण भयो। र त्यसै गरी यहाँ आउँदाखेरि उहाँले एउटा घन्टीको महसुस गरेर फेरि आइसी 5,000 पठाउनु भयो। त्यो 8,000मा फेरि 500 थपेर 8,500को एउटा घन्टी पनि भित्र मष्ठबराह भगवानको मूर्तिको माथि अरू ल्याएका घन्टीहरू अब क्रमशः बाहिर हामीले झुन्डाउनेछौँ, त्यो सदियौँ सदाका लागि हामीले भित्र झुन्डाएका छौँ। र यहाँ सबै भाइबन्धुहरू बाहिरबाट यहाँ आउँदाखेरि मेरो आदरणीय दाजु भाउजूहरूलाई अब एउटा सामुदायिक भवनको एउटा आवश्यकता उहाँलाई यहाँ खड्क्यो। मेरो दाजु भाउजूहरूलाई एकदम उदार हृदयका दाजु भाउजूहरूलाई र एउटा सामुदायिक भवन भइदियो भने सबै भाइबन्धुहरू त्यहाँ एकै ठाउँमा बस्ने थियौँ, त्यहाँ बेडी बिस्ताराहरू किन्ने थियौँ, त्यहाँ जम्मा गर्ने थियौँ, सामूहिक रूपमा खानपान गर्ने थियौँ भनेर उहाँले यस्तो किसिमको एउटा कन्सेप्ट ल्याएको हुनाले र उहाँले अब यो पुण्य थलो या विभिन्न सप्ताहहरू लगाएको थलो आदि इत्यादि थलोहरू यसलाई पनि मैले अब यहाँ यो समुदाय भवनको लागि यहाँ डोनेसन गर्छु। समुदाय भवनको नाममा मैले स्वर्गीय ओमप्रसाद स्वर्गीय जिरा कुमारी उपाध्यायको स्मृतिमा यो भवन मैले हस्तान्तरण गर्छु र यो प्रक्रिया समुदायले अगाडि बढाओस् भन्ने उहाँले कामना गर्नुभएको छ। बाँकी कुराहरू हामी उहाँकै मुखराबिन्दबाट हामी सुन्न चाहन्छौँ। ल दाजु, ल भन्नुहोस्, हजुर के भन्दै हुनुहुन्छ?
आज मष्ठबराह कुलदेवताको पूजाको थापनामा आज पुस 2078 सालको
ल
पुस 4 गते
4 गतेको दिन मैले जब यो देवीथानमा अथवा मष्टबराहको मन्दिरको जो हो त्यसमा मेरा पितृहरूले मलाई एउटा ज्ञान र बुद्धि दिनुभयो। त्यसमा चाहिँ आफूले धेरै कर्महरू र धर्महरू गरेको यो थलो र आज यहाँबाट उसको संस्कार र सम्मान गर्न नसकेको हुँदाखेरि मैले मष्टबराहको र चाहिँ मा भगवती जिमिरे देवीकोलाई प्रत्यक्ष चाहिँ मन मन्दिरमा बसाएर यो मेरो तर्फबाट चाहिँ आफ्नो स्वर्गीय मातापिताको स्मरण गर्दै उहाँको सुशान्ति, उसको आत्मालाई शान्ति प्राप्ति होस् भन्नुको लागि यो डाँडो, यो भूमि, यो पुण्यस्थल मैले आफ्नो हामी पति पत्नी दुवैले चाहिँ अनुदानको रूपमा चाहिँ समाजलाई र यो संस्थालाई अनुदान गर्ने अनुभव मेरो मनमा आयो।
गर्दैछौँ।
यसमा कोही शक र सन्देह छैन। यसमा मैले पूर्ण रूपले चाहिँ श्रद्धा भक्तिले चाहिँ यो डाँडाको एउटा संस्था भवन बनोस् भनेर मैले सबै भाइबन्धु इष्टमित्रलाई अनुरोध गर्दै मेरो वक्तव्यलाई यहीँ समाप्त गर्दछु।
भन्नु त केही जान्दिनँ बाबु। अब देव पितृले हामीलाई मनमा सर्र भयो, यसैमा कसैले सन्देह गर्न पर्दैन। म र दाजी खुसी छौँ। अब सासू ससुरा स्वर्गीय हुनुभएको उहाँको आत्माले शान्ति पाओस् भन्नको अर्थ ठाउँ ठाउँबाट हामी दाजुभाइ सबै आएका, कोही कसको घरमा कोही कसको घरमा बस्दा, मान्छेको घरमा गाउँघरमा बस्दा सबैलाई असुविधा भयो होइन। असुविधा हुँदाखेरि हाम्रो आज मनले सोच्यो कि यो घर अनुदान भयो, मेरा भाइ बन्धु सबैलाई कष्ट नहोस्, गर्ने गराउनु मेरो शिव बाबु हुनुहुन्छ। आज सबैलाई जुटाउने पनि मेरो शिव बाबु हो। दिनका दिन जन्मनु भएर चाहिँ हामी सबै भाइ कुटुम्बमा भेटुन पाइयो, यसैमा मेरो अनुरोध छ।
मेरो श्रद्धेय आदरणीय दाजु भाउजू हर्षका आँसुहरू उहाँहरूले झारिरहनु भएको छ। यसै गरी हाम्रो सन्तोष शर्मा पनि हुनुहुन्छ। यस्ता उदार हृदयका व्यक्तिहरू कोही कोही हुन्छन्, एक जुगमा एकपटक त्यस्तो समय आउँछ, त्यस्ता व्यक्तिहरूको यहाँ जन्म हुन्छ र एकदमै खुला हृदयका मेरा आदरणीय दाजु प्रेमप्रसाद उपाध्याय र सरिता लामीछाने भाउजू उहाँहरू एकदम हर्षका आँसु झार्दै सबैको उत्थान होस्, प्रगति होस्, उन्नति होस्, यो पुर्खौली थलोको राम्रो होस्, जय होस् र आगामी पूजाआजाहरूमा अन्य कामहरूमा पनि गाउँमा आएका दाजुभाइहरू, इष्टमित्र, परपाहुनाहरू चेलीबेटीहरू सबै कहाँ सुत्न कहाँ जाउँ त भन्दाखेरि सिधै साँचो लिएर सामुदायिक भवनमा उहाँलाई पठाउन हामीले सकियोस्, उहाँ जान पाउन् भनेर उहाँहरूले यो आफ्नो पैतृक सम्पत्ति अहिले एक इन्ची इन्चीको जग्गामा झगडा गरिरहेका हाम्रा भाइबन्धुहरू, एक एक रुपियाँमा झगडा गरिरहेका भाइबन्धुहरू, मैले यहाँ भन्न चाहन्छु, तपाईँहरू पनि सिक्नुहोस्, यस्तो हृदय एकदमै खुला गर्नुहोस्, आफ्नो समाजको लागि, आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि केही गर्नको लागि तपाईँले छाती खुला गरेर अगाडि बढ्नुहोस्। अहिले हामी देखिरहेका छौँ एक इन्ची इन्ची जग्गामा मानिसहरू झगडा गरिरहेका छन्, एक एक पैसामा झगडा गरिरहेका छन्। त्यस्ता भाइबन्धुहरूलाई पनि यो उदाहरणीय काम भइरहेको छ। यहाँ उहाँहरूबाट हाम्रा श्रद्धेय दाजु प्रेमप्रसाद उपाध्याय र सरिता लामिछाने भाउजू र उहाँको घर परिवारबाट पनि उहाँले सल्लाह गरेर घोषणा गर्नुभएको छ। उहाँका ज्येष्ठ सुपुत्र, एकमात्र सुपुत्र हुनुहुन्छ सुरज उपाध्याय, यसै गरी हाम्रो बुहारी हुनुहुन्छ मनिषा उपाध्याय र अनि प्रियङ्का हाम्रो नातिनी, सबैको सरसल्लाहबाट यसरी हस्तान्तरण गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद, बधाई दिन हामी चाहन्छौँ। अरूले पनि यस्तो उदाहरणीय कामहरू हामीले सिक्न जरुरी छ। हस् नमस्कार, हस् नमस्कार,
सबलाई भुलमा क्षमा पाऊँ, सबैलाई एकदम धन्यवाद होस्।
हस् नमस्कार। मष्ठबराह कुलदेवताले हामी सबैको कल्याण गरून्, सद्बुद्धि दिउन्, सबैको जय होस्। ल, धेरै यो मष्ठबराह कुलदेवता पूजा गर्न आएका धेरै भाइबन्धुहरू रातैमा उठेर हिँडिसक्नुभयो, कोही हिजै फर्किनुभयो। अहिले हामी यहाँ यति बचिरहेका छौँ। उहाँहरूको रोबरमा हाम्रो यहाँ प्रेम दाजीले केही कुराहरू यहाँ राख्दै हुनुहुन्छ, म त्यो कुराहरूलाई जोड्न चाहेँ। ल भन्नुहोस् दाजी।
आदरणीय आज यहाँ मेरा उपस्थित भएका आदरणीय बुवाहरू, साथीभाइहरू, मैले यही आग्रह गर्दछु कि आज म कति भाग्यशाली, आज मैले चाहिँ बुवाले लिएको यो थलोलाई मैले चाहिँ सार्वजनिकमा चाहिँ एउटा स्थल र आउने जाने बस्ने बसोबास गर्नेलाई सबैलाई सुविधा र सन्तोष होस् र मेरो मातापिताको आत्मालाई पनि शान्ति होस्, उहाँको वैकुण्ठमा बास होस् भन्नुको निमित्त चाहिँ मेरो यो डाँडामा चाहिँ जो कोलार डाँडामा जो रहेको जो श्री सम्पत्ति जो छ त्यो मैले चाहिँ हस्ताक्षर मैले वचनबाट चाहिँ मैले प्रतिबद्ध भएर हर्ष र आनन्दको आँसु बगाउँदै यो मैले यो अनुदान दिन पाउनु म आफैले आफैलाई भाग्यमानी सम्झेको छु। र अब भाइबन्धुहरूले यसलाई संस्कार गरेर यसको प्रयोग गरेर यसको चाहिँ एउटा कीर्ति रहोस् र सबै मेरा मातापिताको आत्मालाई शान्ति प्राप्ति होस्। यहाँ आउने जाने भाइबन्धुहरूलाई आउन जाँदा बस्दाखेरिमा म कुनै उनीहरूलाई दुःख कष्ट सङ्कट आपत नहोस्, यसको लागि म सबैको लागि म भारी आभारी भएर श्रद्धापूर्वकले हामी पति पत्नी दुवैले यो चाहिँ डाँडो आफ्नो भागको अनुदान गर्दछौँ।
ल भाउजूले भन्नुहोस्। ल
होइन बाबु, त्यही हो, त्यही हो दाइकै हुन्छ।
दाइले भन्नु। हस् हामी
म खुसी छु, मेरो आत्माले अब एकदम सर भएर मैले दिन्छु। मेरो माता पिताको कीर्ति रहोस् भन्नुको अर्थ केही गर्न सकिएन आएसम्म यो डाँडा। अब हामी खुसी भएपछि हाम्रो बाबु पनि खुसी नहुने भन्ने कुरो छैन, होइन? बाबुले पनि उहाँ घर बनाउनु भयो, हामी पनि उहाँ भइयो। अब यो हजुरहरूको अब जिम्मा, हामी त बुढाबुढी भइयो, अब सर र मनले दिँदैछौँ बाबु। हजुरहरूले जो गर्नुहुन्छ हजुरहरूले गर्नुहोस्। एक नम्बर अब युवराज बाबु, उहाँ कान्छा बा, उहाँ काइन दाई सबै यहीँ हुनुहुन्छ। हजुरहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ हजुरहरूको। उहाँ शिव बाबु नि बाहिर हुनुहुन्छ, कमल बाबु नि बाहिर हुनुहुन्छ, हामी पनि बाहिर छौँ, बुढाबुढी भइयो, भन्ने बेला आउन सकिन्न। त्यसो हुँदाखेरि मेरो सर र मनले यही हो, हजुरहरूलाई मैले आजबाट सर र मनले आत्मैबाट दिएको छ। हजुरलाई यहाँभन्दा मैले केही भन्न पनि जान्दिनँ, अब बुढी भएँ।
हस् आदरणीय दाजु प्रेमप्रसाद उपाध्याय र भाउजू सरिता लामिछाने पौडेल यहाँ हुनुहुन्छ। उहाँहरूले स्वर्गीय ओमप्रसाद उपाध्याय र स्वर्गीय जिरा कुमारी उपाध्यायको स्मृतिमा यो सामुदायिक भवन बनोस्, यसको संरक्षण होस्, राम्रो होस्, आएकालाई सबैलाई यहाँ बस्न सुविधा होस् भन्ने अभिप्रायले यहाँ हाम्रा यति उपलब्ध भाइबन्धुहरूको अगाडि उहाँले यो वचनले हस्तान्तरण गरिसक्नु भएको छ। अब यो प्रक्रिया मिलाउने कामहरू यहीँको समुदायले गर्नेछ। यसमा हाम्रो कुलराज पौडेल भाइ हुनुहुन्छ, यसै गरी दीपक पौडेल भाइ पनि बुटवलदेखि यहाँबाट आउनुभएको छ, सन्तोष शर्मा पौडेल उहाँ सिलगढीदेखिबाट गुवाहाटीदेखिबाट आउनुभएको छ, कुलदेवता पूजाको सिलसिलामै आउनुभएको दीपक पौडेल, सन्तोष शर्मा धेरै टाढादेखिबाट, हाम्रो आदरणीय कान्छा बुवा पनि यहीँ नै हुनुहुन्छ र हाम्रो मष्ठबराह कुलदेवता निर्माण समितिका अध्यक्ष हाम्रो युवराज पौडेल भाइ पनि यहीँ नै बस्ने बासिन्दा हुनुहुन्छ। यसै गरी हाम्रो काइला बुवा मुक्तिराम शर्मा पनि आउनुहुन्छ र हामी अरू भाइहरूले पनि उहाँहरूकोबाट यो उदाहरणीय काम, यो अनुकरणीय काम हामीले पनि सिक्नुपर्दछ। अहिले मैले पहिला पनि भनिसकेको छु, एक एक इन्चीको जग्गामा लडाइँ गर्ने हामी भाइबन्धुहरू, एक एक पैसामा हामी लडाइँ गर्ने हामी भाइबन्धुहरूले यस्ता उदाहरणीय काम हामी सबैले। ल भयो, ल।
देवताको पूजन गर्न यहाँ आइयो। सबै दाजुभाइ इष्टमित्र कुलकुटुम्बहरूको समावेश हो। सबैसित शरीर अनेक भए पनि आत्मिक गरेर आत्मिक गराएर कुराकानी गरियो र त्यस समयमा मेरा मातापिताले मलाई सपनामा होस् या चाहिँ मेरो अन्तर्दृष्टिले भगवानले मष्टबराहले मलाई ज्ञान दिनुभयो कि यो भुवन मष्ठबराह कुलदेवताको नाउँमा यसलाई चाहिँ समर्पित गर्दछु। यसमा चाहिँ मेरो मातापिताको आत्मालाई शान्ति होस् र यसमा चाहिँ अरू केही होइन, मा भगवती देवीको थान र मष्ठबराह देवीको थानमा प्रत्येक आइरहेका कामहरूको समाधान यो भवनबाट सबैलाई सुख सुविधा होस्, सबैलाई मनको शान्ति होस्, मेरा मातापिताको आत्मालाई शान्ति होस्, सबै जनताहरूलाई यहाँ खुसी र उमङ्ग र शान्तिको प्रकाश प्रकाशित होस्, यही नै मेरो चाहिँ शुभकामना छ।
भाउजू भन्नुहोस्, के जोड्दै हुनुहुन्थ्यो हजुर?
अरू पार्टीको लागि कसैको होइन, हेर्नुहोस् मष्टबराहको लागि हाम्रो मनमा सर्र भयो।
मसित भन्नुहोस्। हजुर,
हामी टाढा टाढा देश परदेशमा हुँदा होइन, आउँदाखेरि असुविधा हुँदा, गाउँमा बस्ने दिदीबहिनी दाजुभाइ सबैलाई कष्ट हुँदा हामी एकै साथमा बसेर साग सिस्नो किन नहोस्, एकै ठाउँमा बसेर खाम्ला भन्नको निम्ति आज हामीले पति पत्नी भएर मष्ठबराह कुलदेवताको नाममा यो भवन हामीले अर्पण गरियो। अरू पार्टीको लागि कसैको फुर्ती गर्न, नाच्न, बजाउन, गाउनको लागि होइन, यो कदापि हुँदैन।
विशुद्ध धार्मिक क्रियाकलाप।
यो धार्मिक जतिको मष्ठबराह अब कुलदेवताको मान हुन्छ त्यत्तिकै यो भवनको होस् भन्ने अनुरोध गर्दछौँ। हामीले यहाँभन्दा केही जान्दैनौँ, हामीले भन्ने शक्ति पनि छैन। यसैमा धन्यवाद छ मेरा यहाँका माननीय मेरा देवरहरू, बाहरू, ससुराहरू सब आमाहरूलाई मैले यही भन्न चाहन्छु।
हस् हस्।
हस्, यसैमा म बिदा।
मेरो आदरणीय दाजु प्रेमप्रसाद उपाध्याय र आदरणीय भाउजू सरिता लामिछाने पौडेल उहाँहरूले स्वीकृत पनि लिनुभएको छ। एकमात्र सुपुत्र हुनुहुन्छ सुरज उपाध्याय, बुहारी मनिषा उपाध्याय र नातिनी प्रियङ्का उपाध्यायको सबैको सहमतिबाट उहाँले फेरि क्लियर गर्नुभएको छ, यो भूमि मैले मष्ठबराह कुलदेवताको नाममा अर्पण गरेको भने मष्ठबराह सामुदायिक भवन मेरा स्वर्गीय श्रद्धेय पिता माता, पिता ओमप्रसाद उपाध्याय र माता स्वर्गीय जिरा कुमारी उपाध्यायको नामबाट मष्ठबराह कुलदेवता सामुदायिक भवनको नामकरण हुने गरी मैले यहाँ दिएको। यो क्लियर होस्। यहाँ गाना भजना गर्नको लागि, यहाँ डिस्को नाच्नको लागि, कुनै पार्टी प्यालेस बनाउनको लागि, यसलाई रमणीय स्थलको यहाँ अन्य प्रयोजनको लागि यहाँ दिएको मैले होइन। विशुद्ध हाम्रा भाइबन्धुहरू कुलदेवता पूजा गर्न आउँदा होस् अथवा कुलदेवता पूजा गर्ने अनुयायी भाइबन्धुहरूका परपाहुनाहरू आदि इत्यादि आउँदा जति बेला पनि उहाँहरू बस्न पाउन् विशुद्ध किसिमले भन्ने हिसाबले दिएको भनेर फेरि क्लियर गर्नुभयो। हामीले पनि त्यही सोचेका छौँ। फेरि आदरणीय दाजु भाउजूहरूलाई र उहाँको सम्पूर्ण परिवारलाई माता पिताको स्मरण गर्दै हामीले पुनः धन्यवाद दिन चाहन्छौँ।
जय मष्टबराह।
जय मष्ठबराह कुलदेवता। ल, हामी आज यहाँ सबै यो मष्ठबराह कुलदेवताका अनुयायी भक्तालु हामी भाइबन्धुहरू यहाँ जुटिरहेका छौँ र यसमा हाम्रो यहाँ प्रेमप्रसाद उपाध्याय दाजु, सरिता लामिछाने भाउजू हुनुहुन्छ, हाम्रो यहाँ श्रद्धेय आमा यहाँ लक्ष्मीदेवी उपाध्याय पनि यहाँ हुनुहुन्छ, हाम्रो श्रद्धेय हाम्रो ठुलो बुवाहरू भुलप्रसाद उपाध्याय र अनि भवानी पौडेल ठुलो बुवा पनि यहाँ हुनुहुन्छ। यसै गरी हाम्रो श्रद्धेय हाम्रो कान्छी भाउजू दुर्गा देवी उपाध्याय हुनुहुन्छ। हामी यहाँ एकदम अत्यन्तै खुसीको कुरा छ। हाम्रो यहाँ प्रेमप्रसाद उपाध्याय दाजु हुनुहुन्छ। यसै गरी हाम्रो आमा लक्ष्मी देवी उपाध्याय, सरिता लामिछाने पौडेल उपाध्याय उहाँ हुनुहुन्छ। हाम्रो श्रद्धेय कान्छी भाउजू दुर्गा कुमारी उपाध्याय यहाँ हुनुहुन्छ, दुर्गा देवी उपाध्याय। र हाम्रो कान्छो दाजु अहिले दिल्ली भएको हुनाले यहाँ उपस्थित हुन सक्नुभएको छैन। हाम्रो कान्छी भाउजू पनि यहाँ मष्ठबराह कुलदेवता पूजाकै लागि यहाँ पोखरादेखि आउनुभएको। यसै गरी हाम्रो श्रद्धेय बुवा भुलप्रसाद उपाध्याय हुनुहुन्छ। यसै गरेर भवानी प्रसाद पौडेल हाम्रो बुवाहरू हुनुहुन्छ। उहाँहरूको रोहबरमा आदरणीय श्रद्धेय दाजु प्रेमप्रसाद उपाध्यायले यो बाहिरबाट आएका परपाहुनालाई बस्न गर्नको लागि र उनीहरूलाई खाना बस्न को लागि यो आफ्नो यो श्री सम्पत्ति, यो भवन मष्ठबराह सामुदायिक भवनको लागि मैले उपलब्ध गराउँछु भनेर उहाँ भन्नुभएको छ। त्यसैलाई फेरि अब सबै हामी यहाँ भाइबन्धुहरूको रोहबरमा उहाँको थोरै मैले प्रतिक्रिया लिन चाहेँ। ल दाजी।
यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय बुवाहरू, आमाहरू, साथै भाइबन्धुहरू सबैसित मेरो अनुरोध यही नै छ कि आज मेरो मन मन्दिरले मष्ठबराह रूपले मलाई ज्ञान दिनुभयो कि यो चाहिँ जो यो मेरो जो भवन, यो गृह भवन हो, यो चाहिँ मष्टबराहको रूपमा चाहिँ मैले चाहिँ समर्पण सबै इष्टमित्र दाजुभाइहरूसँग समर्पण गरेँ र यसमा मेरो कोही भोलि भविष्यमा चाहिँ कोही आबादी अथवा हस्तक्षेप पनि हुने छैन। मैले आफ्नै श्रद्धा र भक्तिले यो यसको उन्नति र प्रगति होस्, यसले चाहिँ एउटा नाम र कीर्ति राखोस् र मष्ठबराह रूपमा भएका चाहिँ सबै महानुभावहरू जो उपस्थित हुँदाखेरि उहाँलाई बसोबास बस्ने गृह होस् भन्नुको निमित्त चाहिँ मैले यो चाहिँ कोला डाँडो चाहिँ मेरो ओ लाख उँधो तिर्ने जो जति छ मैले यो मष्टबराहको रूपमा दिएर मेरो जन्म जन्म माताभन्दा पनि धर्म माता मेरो यहाँ मेरो कान्छी आमा हुनुहुन्छ, उहाँको चरणमा यो राख्दैछु र माताले नि यसको चाहिँ उद्धार गर्नुहोला।
ल ताली बजाउँ सबैले। ल, धेरै सकारात्मक कुराहरू भइरहेको छ। हाम्रा भाइबन्धुहरू यहाँ बसिरहनु भएको छ। हामी एकदम हर्षवान्वित भइरहेका छौँ। अब यो समुदायले जिम्मा लिए। ल, मैले पहिला पनि भनिसकेको छु, यो भवन हाम्रा श्रद्धेय ठुला बुवा स्वर्गीय ओमप्रसाद उपाध्याय र श्रद्धेय ठुलियामा जिरा कुमारी उपाध्यायको नामबाट मष्ठबराह कुलदेवताको नाममा उहाँहरूको स्मृतिमा मष्ठबराह कुलदेवताको नाममा सामुदायिक भवन प्रयोजनको लागि उहाँले हस्तान्तरण गर्नुभएको छ। हाम्रा सबै भाइबन्धुहरू यहाँ जम्मा भएका छौँ। टाढा टाढाका भाइबन्धुहरू गइसक्नुभयो। हिजो नै यो कुराको हामीले घोषणा त गर्ने सोच बनाउनु रहेछ हाम्रो आदरणीय दाजुले, तर त्यो हिजो हामी एकदम व्यस्त भएको कारणले मन्दिरमा त्यो कुराहरू अलिकति यहाँ आउन सकेन। उहाँ खुसी हुनुहुन्थ्यो, केही छैन। हाम्रो सामाजिक सञ्जालबाट, हाम्रो मष्ठबराह कुलदेवताको यो फेसबुक पेजबाट उहाँहरूलाई पनि अवगत हुनेछ। र यसरी नै जसरी उहाँहरूले एउटा अनुकरणीय काम गर्नुभयो, मैले पहिला पनि भनिसकेको छु, हामी पौडेल बन्धुहरू एक एक इन्ची इन्ची एक एक धुरको जग्गामा हामी झगडा गरिरहेको अवस्था छ, एक एक पैसामा हामी झगडा गरिरहेको अवस्था छ। हाम्रा श्रद्धेय स्वर्गीय हाम्रो ठुलो बुवा ओमप्रसाद उपाध्याय र स्वर्गीय हाम्रो ठुलियामा जिरा कुमारी उपाध्यायका सुपुत्र प्रेमप्रसाद उपाध्याय, उहाँले जुन यो अनुकरणीय उदाहरणीय काम गर्नुभयो, यसबाट हामी अरू पौडेल बन्धुहरूले पनि सिकेर हामी एकीकृत भएर हामी एकदम एक ढिक्का भएर हामी अगाडि बढ्नु छ र समाजको विकासको लागि, समाजको एकदम उत्थानको लागि यस्ता कामहरूको हामीले पनि एकदम प्रशंसा गर्नुपर्छ, हामीले पनि सिक्नुपर्छ, हामी सबै लाग्नुपर्दछ। हजुरले दिएको यो भौतिक सम्पत्ति अब यो समितिले जिम्मा लिनेछ र यो समुदायले जिम्मा लिनेछ र यो समुदायले यसको संरक्षण उन्नति प्रगति गर्नेछ र उहाँले आफ्नो कान्छी आमा लक्ष्मी देवी उपाध्यायलाई उहाँले यो चापी हस्तान्तरण गरिसक्नु भएको छ। अब यो समुदायको जिम्मा लिएर यसको उन्नति प्रगति विकास होस्। अर्को पटक हामी कुलदेवता पूजा गर्न आउँदाखेरि सबै भाइबन्धुहरू यहीँ सुत्न पाऊँ, यहीँ बस्न पाऊँ, यहाँको संरक्षण, यहाँको रेखदेख, यहाँको पुनर्मर्मत, यहाँको धारा पानी शौचालय सबै एकदमै राम्रो हुँदै जाओस् भन्ने म अपेक्षा गर्दछु। ल दाजुभाइहरूबाट पनि अलिकति ताली बजाएर उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिनुहोस्। एकचोटि मुखले भन्नु सबैले हार्दिक धन्यवाद छ भनेर। अनि धन्यवाद छ। ल म बिदा हुन्छु। म शिव शर्मा पौडेल। हस्, धन्यवाद, नमस्कार। एकदम जय मष्ठबराह कुलदेवता।
फेरि बाबु सुन्ने एउटा कुरा, सबैको लागि पार्टी गर्ने या डिस्को नाच्ने नचाहिँदा काम गर्ने होइन यसमा।
शुद्ध मष्ठबराह कुलदेवताको सामुदायिक भवन हो यो।
मष्टबरा अब देवी थानमा जसले अब विवाह गर्न आउँछ, टाढा टाढाबाट कोही बस्न खोज्छ, असुविधा हुन्छ, तिनीहरूको लागि मात्र र भष्टबराको लागि मैले अनुदान।
हस् हस्, जय मष्ठबराह कुलदेवता।